डेब्यु गरेको छु र काम गर्दाखेरि मलाई सहज नै महसुस भयो।
आरुषि भन्ने यो चलचित्रमा चाहिँ अलिकति टिनेजलाई लिएर, टिनेजको कथामा टिनेजहरूलाई लिएर चाहिँ मैले बनाउने जमर्को गरेको छु।
उठ भनेर भन्नुभयो क्या, अनि कति छ हाइट भनेर सोध्नुभयो। अनि 5।
ठट्टै ठट्टा उभ कतिको उचाइ छ भनेर।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
नमस्ते, उपस्थित पत्रकार मित्रहरूलाई सबैलाई म स्वागत गर्न चाहन्छु। र आज हामी चलचित्र आरुषिको टिमहरू हामी जम्मा भएका छौँ र आज हाम्रो चलचित्रको चाहिँ एउटा लोकगीत युट्युब ओएसआरबाट चाहिँ प्रसारण युट्युब मार्फत चाहिँ आज सार्वजनिक भएको छ र त्यसै अवसरमा हामीले तपाईँलाई जानकारी दिन पनि हामीले यहाँ निम्ताएका हौँ। र यस चलचित्र चाहिँ आगामी असारको 27 गते रिलिज हुँदैछ अल नेपाल। र त्योभन्दा अगाडि हामी यसको विदेशमा चाहिँ हङकङमा रिलिज गर्दैछौँ, अस्ट्रेलियामा र युएसमा। र यसमा जो नृत्य गर्नुभएको छ हाम्रो नायक इसक राई र नायिका रमा लिम्बू, उहाँ अहिले उपस्थित हुन सक्नु भएन, उहाँ धरानमा हुनुहुन्छ आफ्नो कामले गर्दाखेरि। र गीत स्वर दिनुभएको छ सुसन सामसुवाङ लिम्बूले र सुम्निमा इङ्नामले। मलाई लाग्छ यो एउटा लोक बेस भएको हुनाले हाम्रो सङ्गीतकारजी विकास राई, ए विकास चौधरी हुनुहुन्छ सरी, अनि उहाँले पनि बहुत मेहनत गर्नुभएको छ यस गीतलाई। मलाई लाग्छ सम्पूर्ण दर्शक श्रोताहरूले पनि यस गीतलाई मन पराइदिनुहुन्छ भन्ने मलाई विश्वास छ र हाम्रो टिमलाई पनि विश्वास छ। डालीमा हो डालीमा भन्ने गीत चाहिँ अहिले तपाईँहरूले चाहिँ युट्युब खोल्नुभयो भने पनि अहिले आइसकेको छ।
अब सङ्गीतकारज्यू, आज त तपाईँकै चाड हो, किनकि तपाईँले गरेको सिर्जनालाई भनौँ न आज सार्वजनिक गरिएको छ। कतिको न्याय गर्नुभएको छ उहाँहरूले चाहिँ तपाईँको गीतलाई चाहिँ?
नमस्कार, म सङ्गीतकार विकास चौधरी। म आज एकदमै खुसी छु। सार्वजनिक युट्युब मार्फत सार्वजनिक भएको छ आफूले सङ्गीत गरेको गीत। सम्पूर्ण पक्ष मिलेको छ जस्तो लाग्छ। अब जसमा हाम्रो नायक इसाक राईज्यूले पनि एकदमै राम्रो प्रस्तुति दिनुभएको छ, नायिका रमा लिम्बूले पनि धेरै राम्रो मिहिनेत गर्नुभएको छ। समग्र भन्नुपर्दाखेरि चाहिँ गीत चाहिँ प्याकेजै राम्रो बनेको छ भन्छु। यसमा गायक सुसन सामसुवाङज्यूले पनि धेरै मिहिनेत गरेर गाउनुभएको छ। अनि म अर्को कुरो खुसी किन छु भने मेरो भतिजी हाम्रो गायिका सुम्निमा इङ्नाम नानीले पनि पहिलोचोटि पार्श्व गायन गरेको गाना हो यो। एकदमै आशा गरेको छु मैले नानीको स्वर चाहिँ भोलि पार्श्व गायनमा चाहिँ एउटा राम्रो गायिकाको रूपमा आउनुहुनेछ भन्ने एउटा आशा लिएको छु। अब गीतलाई लय सङ्ग्रौला सरले त्यति नै मिहिनेत गरेर लेखिदिनु भएको छ। दाइले पनि धेरै मिहिनेत गरेर यसलाई फिल्माउने काम गर्नुभएको छ। यसलाई कोरियोग्राफी चाहिँ कमल राई, वरिष्ठ नृत्य निर्देशक कमल राई दाइले गर्नुभएको छ। सम्पूर्ण प्याकेज राम्रो बनेको छ। श्रोता दर्शकहरूले मेरा अघिल्ला गीतहरू जति रुचाइदिनु भएको छ त्यसरी नै चलचित्र आरुषिको गानालाई पनि रुचाइदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
नायकज्यू, अब के छ त तपाईँको मेमोरी यो गीत गर्दाखेरि कस्तो रह्यो, तपाईँले आफ्नो काम कस्तो पाउनु भयो अहिले हेर्दाखेरि?
हजुर। अब स्पेसल हेर्दाखेरि रमाइलो महसुस भएको थियो होइन, एउटा सबै टिमहरू अब लाइक पुरानै टिमसँग होइन, म त नयाँ हो, डेब्यु गरेको छु र काम गर्दाखेरि मलाई सहज नै महसुस भयो। त्यसमा पनि अब एकदम यो फिल्डको चाहिँ एकदम रेस्पेक्टेड पर्सन अब डिरेक्टर उदय सुब्बा सर हुनुहुन्छ, उहाँसँग काम गर्ने एउटा अवसर मिल्यो। र रेस्पेक्टेड पर्सन अब तपाईँको नेपालको चाहिँ म के भनेर चिन्न चाहन्छु भने लाइक अमरेश पुरी मलाई रुचाउन चाहन्छु, सुनिल थापा उहाँसँग काम गर्ने अवसर मिल्यो, दमन रूपाखेती रेस्पेक्टेड दादासँग लगायत होल युनिटै एकदम पुरानो मान्छेहरूसँग काम गर्ने अवसर मिल्यो। त्यसमा कोरियोग्राफर लाइक कमल राई दाजु उहाँसँग पनि काम गर्ने अवसर, रमाइलो पल भयो भन्नु पर्यो।
के छ त तपाईँको त डेब्यु फिल्ममा कतिको होप गर्नुभएको छ, भोलिको दिनमा यो फिल्मले तपाईँलाई कतिको स्थापित गर्ला, के छ आशा भरोसा?
आशा यति छ अब लाइक अब अहिलेको बजार अनुसारले जसरी एउटा बजार कम्पिटिसनमा दौडिरहेछ, अब त्यो कम्पिटिसनमा लाइक हाम्रो फिल्मले त्यही अनुसारले मार्केटमा नलिए तापनि काम समग्रमा सबै हाम्रो युनिटले राम्रो काम गरेको छ र आशा छ मेरो कामहरूलाई सायद हलमा आइसकेपछि सबै दर्शक श्रोता लगायत पत्रकार सम्पूर्ण व्यक्तिहरूले औँल्याइदिनु हुनेछ, केही गर्न खोजेको रहेछ भन्ने कुरामा चाहिँ विश्वस्त छु भन्नु पर्यो।
अब डाक्टर साहब, अब तपाईँ त पुरानो निर्देशक होइन, अब समय बमोजिम आफूलाई कतिको परिमार्जित गर्नुभएको छ आर्टिस्टले?
पुरानो अब डाइरेक्टर पुरानो होइन, अहिले मलाई बुढो बनाउनु भयो तपाईँले, ठिकै हो। तपाईँले भन्नुभयो जस्तो म धेरै लामो समयदेखि नै इन्डस्ट्रिजमा नजिकबाट बसिरहेको छु, गरिरहेको छु र अहिले हामी समय चाहिँ सान्दर्भिक चाहिँ हामी चेन्ज हुनैपर्छ। त्यस कारणले अहिले मैले आरुषि भन्ने यो चलचित्रमा चाहिँ अलिकति टिनेजलाई लिएर, टिनेजको कथामा टिनेजहरूलाई लिएर चाहिँ मैले बनाउने जमर्को गरेको छु। मलाई लाग्छ भोलिको दिनमा यो चलचित्रले राम्रै बजार लिन्छ, इन्डस्ट्रिजलाई एउटा कोसे ढुङ्गाको साबित गर्छ भन्ने मलाई विश्वास छ।
भनेपछि तपाईँको जुन सोच थियो आरुषि जस्तो बनाउने भन्ने सोच थियो नि, त्यो चाहिँ मूर्त भयो।
हो, मैले जसरी एउटा सोच लिएर एउटा कथा मैले एउटा सोचेको थिएँ, त्यही अनुसार मैले पस्किएको छु, त्यही अनुसार भिजुअल गरेको छु होइन। यो एउटा चलचित्रमा हुने कुरो फाइटदेखि लिएर तपाईँको नृत्यदेखि लिएर गीतदेखि लिएर सङ्गीत सम्पूर्ण कुरो चाहिँ यसलाई मैले सक्दो भरिपूर्ण दिने कोसिस गरेको छु र मलाई यो आशा पनि छ, मलाई विश्वास छ कि यो चलचित्रले एउटा नेपाली चलचित्र उद्योगमा अहिले वर्तमानमा चाहिँ आइरहेछ, नयाँ टिनेज हो, त्यसलाई चाहिँ एउटा स्वाद दिन्छ, एउटा राम्रो प्रभाव पार्छ भन्ने विश्वास लिएको छु।
सङ्गीतकारजी, अब के छ त यो गीतले तपाईँलाई अब भोलिको दिनमा कस्तो उचाइ देला, के आशा गर्नुभएको छ?
मैले एकदमै आशा गरेको गीत हो चलचित्र आरुषिको यो गाना डालीमा। सम्पूर्ण अब अघि मैले सुरुमै पनि भने होइन, एकदमै प्याकेजै राम्रो बनेको छ। अलिकति टिपिकल्ली हाम्रो नेपाली गीत सङ्गीत हाम्रो लोकलयलाई समाटेर एउटा त्यसलाई लोकलयलाई चाहिँ मध्यनजर राखेर चाहिँ मैले सिर्जना गरेको छु। त्यसरी नै लय सरले पनि धेरै, लय सङ्ग्रौला सरले पनि एकदमै मिठो टिपिकल नेपाली शब्द चयनहरू, असारैमा धानै रोप्नु, मङ्सिरैमा काट्नु, मनका कुरा भनिहाल्नु, किन बाँकी राख्नु, म पनि त चरी बनी भुर्र भुर्र उडौँला, थाहै नपाई त्यो दिलमा बसौँला, होइन। यसरी शब्द संयोजन पनि एकदमै मेहनत र हाम्रो आफ्नो कल्चरल ढङ्गले गरिदिनु भएको छ। त्यसलाई चाहिँ मैले एउटा सङ्गीत मार्फत चाहिँ मैले टिपिकल एउटा लोकलय बनाउने कोसिस गरेको छु। श्रोता दर्शकहरूलाई जहाँसम्म लाग्छ नचाउँछ यो गीतले। भिडियो पनि एकदमै राम्रो बनेको छ। यसको अलावा आरुषि पनि एकदमै मेहनत गरेर दाइले अब युवा पिँढीलाई, आजभोलिको युवा पिँढीलाई मध्यनजर राखेर बनाउनु भएको चलचित्र हो। सम्पूर्ण एउटा प्याकेज नै राम्रो बनेको छ जस्तो लाग्छ आरुषि।
नायकज्यू चाहिँ कसरी जोडिनु भयो चलचित्रमा उहाँको बारेमा?
अब यो कसरी भन्दा लाइक यो एउटा मेरो गुड अपर्च्युनिटी पनि हो। खास त म सिङ्गर हो होइन, यही स्टुडियोमा कामको सिलसिलामा आएको थिएँ। अनि दादाले चाहिँ नयाँ फिल्म गर्दै हुनुहुँदो रहेछ, अनि मलाई एकदम यहाँ सपोर्ट गर्नको लागि मेरो हाँस्य कलाकार गणेश दादालाई सम्झन चाहन्छु, किनकि उहाँले यहाँसम्म ठोकाएर ल्याइपुर्याउनु भएको थियो मलाई होइन। दादासँग मलाई इन्ट्रोड्युस गराउनु भयो। त्यस पछाडि चाहिँ उहाँले नयाँ जेनेरेसनको नयाँ फेसमा लिएर चाहिँ काम गर्नु आँट्नु भएको रहेछ। अनि उहाँले मलाई यहीँ उठ भनेर भन्नुभयो क्या, अनि कति छ हाइट भनेर सोध्नुभयो, अनि 5'10" भने। त्यस पछाडि उहाँले फेरि एउटा ठुलो मालमा बोलाउनु भयो फेरि त्यहाँ कलाकर्मीहरूको बिचमा, अनि सोध्नुभयो केटा ठिक छ छैन भनेर सोधेर ल त्यसरी चाहिँ एउटा संजोगले गर्दाखेरि पाएको हो र सबैजनाहरूबाट सेलेक्ट गरेर मात्रै मैले पाएको हो।
डाइरेक्टर सर भनिदिनुहोस् न, उहाँलाई चाहिँ के देखेर तपाईँले चाहिँ
होइन, अब अहिलेको नयाँ पिँढीमा मैले पनि नयाँ नयाँ एउटा हिरो खोजिरहेको थिएँ। अनि त्यसमा चाहिँ अब म यहीँ हाम्रो अशोक राईजीको स्टुडियो एक्सन स्टुडियोमा आएको थिएँ गीतको लागि।
एक्सन स्टुडियो।
त्यसै गर्दाखेरि चाहिँ उसँग झट्ट मैले देखेँ अनि जुन मैले एउटा कथामा सोचेको थिएँ यस्तो केटा भएदेखि हुन्थ्यो भने त्यस्तै लागेर मैले त्योभन्दा अगाडि चिनेको थिइनँ उसलाई मैले। त्यसपछि अनि यो केटा को हो भनेर हाम्रो गणेश इसारालाई सोद्धाखेरि चाहिँ होइन यस्तो यस्तो गायक हो, मोडल पनि हो, राम्रो गर्छ भने चाहिँ मैले त्यतिखेर ठट्टै ठट्टा उभ कतिको उचाइ छ भनेर यताउति सबै गरेर चाहिँ गरिसकेपछि अब धेरै धेरै मैले उसको एक्टिङहरू हेरेँ, डान्स हेरेँ, त्यसपछि मैले लिएको हो।
उहाँलाई भनिदिनुहोस् न।
टेक चाहिँ अब खासै त्यस्तो टेक मैले उसलाई लिनु परेन, किनभने ऊ पर्फेक्ट रहेछ। मैले अब नयाँमा त नभए धेरै कमजोरीहरू हुन्छ, तर उसले मैले जति सोचेँ त्योभन्दा उसले राम्रो एक्टिङ राम्रो गर्यो होइन। अब फिल्ममा त नवरस हुनु पऱ्यो नि त, नवरस हुनु पऱ्यो, त्यो नौवटा रस चाहिँ उसले ज्ञान भएर चाहिँ काम गर्नु सक्यो। त्यो चलचित्रमा अहिले रोना धोनादेखि लिएर सबै छ एउटा नायकले गर्नुपर्ने काम, त्यो सबै उसले राम्रोसँगले चाहिँ न्यायपूर्वक चाहिँ आफ्नो भूमिका निभाएको छ। त्यो दुई मात्रै छैन।
ल,
हात उठाएँ ल साथीहरू आइदिनु हो।
अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरू?
अब हाम्रो यो चलचित्र चाहिँ यही असार 27 मा साउने सङ्क्रान्तिको टार्गेट गरेर हामी बजारमा ल्याउँदैछौँ र संसारको चलचित्र हेरिदिनुहोस् र माया चाहिँ आफ्नै नेपाली चलचित्रलाई गरिदिनुहोस् भन्ने म नेपाली दर्शकहरूलाई अनुरोध गर्छु।
यो अन्तिममा छुटेको कुरा चाहिँ यो आरुषीभित्र चाहिँ यो चाहिँ कस्तो चलचित्र हो र दर्शकहरूले किन हेर्नु?
म यति मात्रै भन्छु, यो एउटा ट्रायङ्गल लभ स्टोरी चलचित्र हो। यसमा चाहिँ हाम्रो अब इसक राई अनि रमा लिम्बू र कला राई तिनजनाको मेन भूमिका छ र बाँकी कथा चाहिँ चलचित्रबाटै हेरिदिनु भन्ने अनुरोध गर्दछु।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.